हर्के साम्पाङको अनि पुरा धरानभरि।
ए होइन, त्यो त उसको जिउ मात्र स्ट्रक्चर हो नि त। आमाको नि भारी पुग्यो, मेरो पनि त्यहाँ मुठा दुई मुठा काटेँ। सब्जी किनेर फर्किँदैछु।
होइन, म त मिलन काका र म त नाच्ने भने कस्तो ननाच्ने?
हेलो सेवा र नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? अहिले तपाईँहरूलाई चाहिँ राम्रै छ होला, म पनि राम्रै छु, आरामै छु, सन्चै छु। अनि सन्चै छु त के भन्नु, एलर्जीले चाहिँ मलाई यस्तो साह्रो बनाइरहेको छ। अनि तर पनि जेसुकै होस् तपाईँहरूलाई चाहिँ मैले भ्लग देखाइरहेको छु, कन्टिन्यू भएको छैन तर पनि देखाइरहेको छु होइन। तर पनि के गर्नु अब यस्तै हो क्या, गाउँघरमा चाहिँ नेट हुँदैन, घरि के हुँदैन। मैले योभन्दा अगाडिको दिनहरूतिर चाहिँ डबल डबल पनि लगाएँ। अनि देख्न सक्नुहुन्छ हाम्रो गार्डन, आमा र मैले यस्तो मिहिनेतले बेलुका बेलुकातिर बनाएको। नि यो चाहिँ एलोभेरा मात्र रोपेको छौँ हामीले, किनभने यो चाहिँ अब हामी खतरा हुन आँटेको क्या, एलोभेरै मात्र होइन। आमा र म चाहिँ बारी जान आँटेको छौँ, नानीलाई ट्युसन पुऱ्याउँदै। अनि यहाँ चाहिँ जुरेनियम रोपेको छौँ। यो जुरेनियम चाहिँ हेर्दा यस्तो देखिए पनि पछि चाहिँ राम्रो हुन्छ, तर यो चाहिँ कस्तो भने पानी धेरै भयो भने चाहिँ मर्छ नि त। अन्त यो चाहिँ एक दुई दिन यत्तिकै कलमीको लागि मात्र राखेको नि त, यहाँ नर्सरी गरिराखेको। अनि भोलि पर्सि चाहिँ हेरौँ अरू ठाउँ सार्ने। अनि यो गोदावरी चाहिँ उखेलेर फ्याँक्नुभन्दा चाहिँ बरु होस् भनेर यहाँ रोपेको छौँ। अनि यस्तो प्रमोट गरिसक्यौँ कि हामीले हाम्रो घरलाई भन्न आँटेको, हामीलाई भन्दैछु। यहाँ चाहिँ मैले नीलकमल र यो रोपिदिएको छु। अनि आमा हिँड्नु हिँड्नु न हिँड्नु। ए आमालाई हिँड्नु भनेको आमा लजाउनु भयो, हाम्रो आमा चाहिँ त्यस्तै हुनुहुन्छ नि त। अनि यहाँदेखि चाहिँ अनि हाम्रो आमाले रोप्नुहुन्छ यहाँ सयपत्री फुलहरू यस्तो मजाले, यहाँ हेर्नु न। अनि यस्तो छ। अनि यो झारहरू चाहिँ काट्नु बाँकी छ, अब काटौँला कुनै दिन। यहाँ फुलहरू सरिसकेको छ, थोरै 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 पानी लाउने हो। अनि यस्तो भएको छ यहाँ, झारको चाहिँ कुरै नगर्नु। अनि यहाँ पनि रोपेको छौँ अहिले चाहिँ हामीले। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ रामनवमी फुलहरू हो। खान्छ दाजु। लु मिसलाई बोलाऊ। बाई छोरा, ज्ञानी भएर जाऊ ल। नानी म होमवर्क चाहिँ घरमै गर्छु, मैले ट्युसनको कपीमै पढाउनु भन्नु ल। आमा ओ यतापट्टि त लर्किन आँटिसकेछ त हौ। अनि त्यो माथिको बोझ भएर होला ल खा त। ल बाख्राको झन् बिजोक हेर्नु त्यहाँ बाइकमा। ऊ सबिनाले चाहिँ यस्तो बनाउँदै रहेछ उसको घर। कस्तो राम्रो मौसम भइरहेछ। ए अहिले त त्यहाँ त गाडी रोकेर खाजा खाने मन दाजु, अनि आउँछु भन्नु पर्दैन दाजु, मेरो सामान थियो। ए ए हेर केटीहरू नि कहाँ पुगेर आएको? ए आमामा, ए रेड बुल यो त एडभर्टाइज पो रहेछ त हौ। अनि होइन काका, रेड बुल त एडभर्टाइज रहेछ नि त। आमा फेरि एकचोटि वान्स मोर आयौँ है फेरि। लु त लु है लु। अब त अनि गाडीहरू पनि रोक्नु थालिसकेछ त दिदी। अनि के हँ दिदी, अनि उयो रोकेको थियो त अघि गाडी। ए होइन काका?
हजुर।
त्यो मजाको अस्ति त मजाले देखाउनु पाइनँ, आज चाहिँ गयो फेरि देखाउनु त के नपाउनु। ए मजाले भइराखेको रहेछ लु त। ए लु त होइन आमा, लु त
लु त।
कस्तो भइरहेछ फिलिङ्स? एकदम राम्रो छैन?
अब यो चाहिँ ठिकै छ, ठिकै छ। अब नयाँ मान्छेको होइन, नयाँ मान्छेको नयाँ होटल ठिकै छ।
साँच्चै तर राम्रो भयो। यतिको चाहिँ गर्नु पर्यो क्या। कमेन्टहरू हेर्नुभयो फेसबुकतिर?
हेरेँ अलिअलि,
ए युट्युबमा पनि राम्रो आएको छ है तपाईँहरूको कमेन्ट।
ठिकै रहेछ, राम्रै रहेछ होइन।
सबैले बधाई दिइरहेछन् तपाईँलाई।
धेरै लगायत सहयोग गरिदिनु भयो, धन्यवाद तपाईँलाई पनि होइन।
के सहयोग भन्नु राजु, यो चाहिँ मेरो कामै यस्तो हो नि त।
ठिकै छ।
म त यसलाई ऊ यतापट्टि नभए यतापट्टि यसो बस्छन् कि बस्छन् अनि फोटोसोटो खिच्छन् नि त।
यसलाई यहाँ राख्दै, यहाँ कि यहाँ राखिदिने कि त्यहाँ राखिदिने, यहाँ चाहिँ राखिदिने क्या, विशेष गरी यहाँ नै ठिक हुन्छ होला।
यो चेयरलाई मैले यहाँनिर त्यहाँदेखि फोटोहरू खिच्छन् कि यता फर्काएर। ए अहिले त अब फोटो
उतापट्टि यो फोटो खिच्न हामीले रङ गरिएछ के, उताबाट यता बढी खिच्नुपर्ने रहेछ।
अलिक पर्तेर राख्नुपर्ने।
होटलदेखि यहाँ चाहिँ उताको त स्कुल छ, अनि होटल चाहिँ स्कुलमा छ भनेर भन्दो रहेछ कि मान्छे चाहिँ।
ए
त्यो लाइटले गर्दाखेरि।
घाम अनि।
यो बोर्ड चाहिँ नि बोर्ड सार्नु मिलिहाल्छ नि, अलिक पर्तेर राख्नु। होइन होइन, होस्, हामी घरमै खाएर आएको।
अहिले खाएर अनि उ त के हो?
को?
घरकै साम्पाङको अनि पुरा धरानभरि।
ए होइन, त्यो त उसको जिउ मात्र स्ट्रक्चर हो नि त।
बुढाको पनि ऊ मात्रै गर्ने हो,
माथि मात्रै
टाउको मात्रै बनाइदिउँ कि।
अँ, यो त राम्रो त राम्रो, रातो भएर होइन। सबै आए सबै, तर राम्रो बनाएन, राम्रो भयो साँच्चै हो दाजु। देविका दिदी र दाजुलाई चाहिँ झर्कै लाग्छ होला, एउटा आउँछ एउटा भनिराख्छ, होइन अर्को आउँछ अर्को, गाह्रो हुन्छ क्या दाजु यस्तो सुन्नु। ए
सल्लाह दिए भन्छु होइन, त्यो तल्लोपट्टिको झन् त्यस्तै कुरा आइरहेको छ।
अँ
तल्लोपट्टि
ए तपाईँ, हामीले पनि त्यो कुरा गऱ्यौँ कि तपाईँलाई त्यो पनि भनेछन्, तर यो जुन घर मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्नु त। ए एउटा आउँछ एउटा म भएको भनेर मुखमा मुख भत्किने गरिदिन्थेँ यिनीहरू। हजुर होइन नखाने, हामी खाजा खाइकन आएको, आउँदैौ न। यो हेर्नु यस्तो चट्टी। हजुर होइन आउँदैौ न दाजु, खाजा खाइकन। अह कफी नै खाएर आएको दाजु हामी।
यति चाहिँ खाइदिनु त्यत्रो रिक्वेस्ट।
अन्त होइन ल नि त आमा खाइदिउँ न त, तर अट्ने ठाउँ छैन है। तर जेसुकै होस् कि दाजु, यसरी बाइक रोकिन्थ्यो यहाँ तपाईँको बाइक? ए हो, मजा भयो, आनन्द भयो नि। फेरि हेर्नु न यतै गयौँ।
पर पर हिँड्दा हिँड्दा खुट्टा दुख्यो नि, के खानु हात चाहिँ मिलाउनु सर।
ए नि हेर्नु न हाम्रो दाजुलाई, हामी चाहिँ यहाँ बारीमा आएकै, बारीमा खासमा आमा छोरी। हेर्नु त मौसम दसैँ लागे जस्तो भएको छ कि छैन भन्नु त तपाईँहरूलाई। दसैँ लागे जस्तो भएको छ नि, दसैँ लाग्यो है। सबै आउनु अब गाउँघरमा सबै फर्केर। यहाँ हेर्नु न, यो चाहिँ यतासम्म भनेको होला नि अरूले। हेर्नु त नि सानो राम्रो देखेको छ दसैँ जस्तै। तिमी होस् लजाएको कारणले गर्दा तिम्रो फोटो कस्तो निस्किएछ भन त। तिम्रो फोटो सबैले कमेन्ट गरे तिम्रो फोटोमै, अरूमा भन्दा नि। कपी चाहिँ हेर्नु न। तर मलाई चाहिँ यस्तो यो स्टाइल चाहिँ मन पर्दैन नि फेरि। अब चाहिँ लाग्यो साँच्चैको। अँ गयौँ है दाजु।
ल भेला पाएको जिरो होइन ल।
तपाईँले फिक्स कुरै गर्नु भएन। कता जाने आमा? परैदेखि ओह्रालो। ए म चाहिँ यहीँ घाँस काट्नु पर्यो भनेको आमाले चाहिँ हेर्नु न फेरि डन भएर सुइकी सुई। अनि फेदको त के घाँस काट्नु र हौ आमा हौ। ऊ परको त्यो हेर्नु नि यहाँ लाइट। गाउँमै हुर्के गाउँमै पढे लपन छपन छैन। अब चाहिँ म पनि घाँस काट्छु, आमा चारो काट्नु हुँदैछ। म उहाँ मासतिर घाम नभएको ठाउँमा घाँस काट्छु। घाम नभएको ठाउँमा चाहिँ घाँस काट्यो भने घाँस पर्छ अरे भन्ने कुरा सुन्नुभएको छ उखान। आमाको नि भारी पुग्यो, मेरो पनि त्यहाँ मुठा दुई मुठा काटेँ, त्यहाँ हुनुहुन्छ। होइन तपाईँसँग ल पसक पुसुक फुस्किन्छ कि माथि नै गएर लगाइदिन्छु म। हिँड्नु केही हुँदैन हौ। हाफ साइज मात्रै देखाएको छु आमा, हाफ साइज। कस्तो दसैँ लागे जस्तो मौसम भएको छ नि आमा। ल हेर्नु त, एउटा मुठा चाहिँ तपाईँको माथि आफै लाउने फुस्किन्छ है आमा। त्यो मजाले उ गरेको छैन, बाँधेको छैन मजाले, मतलब अब बाँध्ने खरै त छैन, त्यतिकै उसले मात्रै बाँधेको छु। उसले भनेको चाहिँ के हो फेरि होइन। बिचरा मेरो भाइलाई पहिला हामी सुन्थ्यौँ त्यो काम आउँदाखेरि उहिले न उहिले भन्ने कि, अब के हो के हो नि बिचरा उसलाई होइन, के भनेको दिदी भन्दा मापाके सुन्दिनस् उहिले भनेको भन्दै कराउँथ्यौँ कि। हामी नै भुराइ भएर दिमाग नभएर नि हौ। अहिले सम्झिँदा त्यसले कति दुःख पायो नि हौ। हामी पनि भुराइ, ऊ पनि भुराइ, अनि उसले भने कस्तो साँच्चै दसैँ लागे जस्तो लाग्छ हौ आमा यो मौसम देख्दा त। अबको 15 दिनमा, 15 दिनमा हुनेछ। हेर्नु न त्यहाँ होटलमा अहिले अटो सटो ए गाडीहरू गर्दै जाँदा जे पनि हुन्छ होइन आमा। कति छिटो व्यवस्थापन भइहाल्यो। फुस्किन्छ है फेरि सडक्कै। झर्छ होला हौ आमा। ल ल ल्याउँछु म। उ यहाँ समात्नु न त। बिस्तारै जानु है हामी ल। ओके दाजु, बिनुका भाउजूकोमा दबाई लिनु जानु छ। दबाई स्याहार पारी हेर अरे। यी त गहुँ होइन, फापर।
फापर।
खबर केलाको भन न।
ए फापर, फापर कम्ती मिठो हुन्छ यसको साग छर्दा।
मान्छे आउनु भएको छ।
मिन्छु ओ लर्सिस मिन्छु, तिमी ट्युसन पढ्यो कि पढेनौ? तिमी हस्पिटल पुगेर आएको? अँ लु जाउँ त ल, मामुलाई भन्नु मान्छे आउनुभएको छ भन्नु ल। ल
तपाईँ मुनि
को छ त्यहाँ र?
खै एकजना भाइ हुनुहुँदो रहेछ।
को भाइ? सोध
लाखा
को सोध्न?
को तपाईँ को हो?
मैले पनि
चिन्नुभयो?
यहाँ सुमन राई बस्नुहुन्थ्यो नि, अहिले हुनु
को सुमन दाइ भनेको?
ए त्यो आर ए सुमन राई भनेको उयो हौ, सबिनाको बुढा, सबिताको बुढा।
माथि घरमा डुम्रीसेमा।
ए ऊ माथि जाऊ न,
माथि माथि
कहाँनिर?
यहाँ हेर्नु न के को तुना।
त्यो इलाका बिर्तिकै माथिल्लो घरमा त्यहाँ बस्छ अहिले।
ए यता माथि उँभो जाने रोड।
अँ
अनि के त नानी सिजनै त चलिरहेछ।
कहाँ पो घर भने?
मेरो पारि डुम्री।
के त अरे?
म नेपाली हो।
ए त्यहाँ बस्छ हौ।
त्यसो भने
ए पहिला यहाँ बस्नुहुन्थ्यो, यहाँ।
भुरा चोर चाहिँ होइन है।
मेरिकालाई चाहिँ हेर्नु न भाउजू के रस भनेर डरै लाग्यो नि हौ, तुना रस।
त्यहाँ बस्छ ल। सबिता भन न, सुमन राई भन्दा चिन्दैन, सबिता भन्दा मात्रै चिन्छ है। अनि अब
बिचरा चोर भने यो
अमेरिका त्यसो भन्नु हुँदैन है।
होइन,
त्यसै भनेर बोलाइ यहाँ चाहिँ भनिहेर नि त, माथि सुन्ने गरी त होइन नि त।
त्यहीँ सुन्ने गरी त्यहीँदेखि त बोलेको हो। भुरा चोर त होइन फेरि भन्छ।
कालो मान्छे ब्ल्याक मान्छे हुनुहुन्छ, भुरा चोर चाहिँ होइन भन्छ।
ए हुन्छ हुन्छ भाइ हुन्छ।
ए तिमीले त्यसो भन्यौ मेरिका?
बिचरा उसको विदेशी साथी होला कि गाउँको साथी हो।
ऊ आप खा।
कि यता आऊ यहाँ मेरिका, तिमी यहाँ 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 आऊ मेरिका, यहाँ आऊ न मेरी, मेरी यहाँ आऊ छिटो यहाँ आऊ।
बाइक कति कुदो तैँले हेरिस्? हौ सर्भिसिङ गर्नु पाउने त्यो बाइक
तिमीले चाहिँ मान्छेले त्यस्तो भन्यौ?
95 कुदो भने त म आयो नि फेरि नयाँ
कुन
तिमीले के भन्यौ अरे ल मलाई
मारेको त थाहा छैन
मैले
सुनाउ त।
मैले। म त्यही भएर लामो बाटो नकुदिएर आएको।
भुरा चोर होइन नि फेरि।
कालो मात्रै हो मान्छे चाहिँ।
अहिले अब भाउजूको
यसले यसो भने के भने अरे जुमा?
भुरा चोर
ब्ल्याक मान्छे हुनुहुन्छ तर भुरा चोर चाहिँ होइन है भन्छ नि।
भुरा चोर चाहिँ होइन। बिचरा त्यो भाइ छक्कै पर्यो। के के मन लाग्छ छोरीहरू नि के के छन् यिनीहरू चाहिँ।
होइन नि, अहिले त्यत्रो धेरै उयो आइराखेको छ।
भुरा चोर आएर हाम्रो त यहाँ फोन चोर्ने भनेर आइसक्यो, फोन सबै फोन ट्याबर सबै चोरेर लान्छ अरे।
सिजनै त्यो भएर चाहिँ उनीहरूको
अब
इलाकामा तपाईँ चुप लाग्नु, इलाकामा पुठाउनु भन्नु सब।
झुमा फुपू भर्खर इलाका गएर आएको सुधा।
तर कहिले अब हेरौँ न। अनि स्कुल छुट्टी नै दिँदैनन्, टाइम नै हुँदैन।
स्कुल छुट्टी त आइरह्यो भने मिलाएर जानु पर्ने जति
उनीहरूको शनिबार हुँदो रहेछ फेरि छुट्टी। दाजु गयो ल, आफ्नो समस्या छ। गयो भाउजू आज रहेछ। ए ल भाउजू गए, रात पऱ्यो म यहीँ बस्दा बस्दै। अँ ल छोरी कहाँ हिँडेको तिमीहरू? के भन्छन् मेरी छोरी? हँ हेर त आमा हम्बो। ए म त एउटा सामान किनेर जानु थियो बिर्सेछु। हेलो, तपाईँहरूलाई फेरि मेरो अर्को दिनमा चाहिँ स्वागत छ। यो चाहिँ अस्तिको भिडियो र यो चाहिँ मैले एउटै भिडियो बनाएको अनि अब म चाहिँ नानीलाई ट्युसन पुऱ्याउनु जाँदैछु। अनि आजको दिन पनि यसमै समेट्छु। अनि आज चाहिँ अलिक अचम्म लाग्दो कुरा चाहिँ के हो भने म चाहिँ टिकटक र फेसबुकमा चाहिँ लाइभ बस्न आँटेको छु। लाइभ अबदेखि चाहिँ ए यो मलाई सबैले भन्नुभयो क्या, यसरी बस न बस, अनि भनेको भनेकै गर्नुहुन्छ। अब चाहिँ म बस्छु। अनि दसैँ लाग्यो, अब दसैँ लागेपछि चाहिँ यो हाम्रो घरको भित्ताको कलर चाहिँ अब त्यस्तो पानीले पखालेको छ नि त, अब चट्ट मिलाएर कस्तो राम्रो बनाउनु सकेँ अब चाहिँ। अनि खुट्टा मारेछ। अनि म चाहिँ लाइभ बस्दैछु अबदेखि चाहिँ। अब हेरौँ कतिको राम्रो हुन्छ। अनि मलाई चाहिँ बिचरा मलाई सजिलो गराउनुको लागि चाहिँ मेरो दिदीहरू नै पनि आइज भनेर हरेक कुरामा सिकाइराख्नु भएको छ। अनि म चाहिँ दिदीहरूलाई पनि यहीँदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद धेरै धेरै मलाई यसरी सपोर्ट गर्नुभएकोमा भन्छु। अनि यस्तो होइन यतै बोलेको, अनि यस्तो सहयोग गरिराख्नु भएको छ कि मलाई झन् मेरो लागि नै राम्रो होस् भनेर होइन। तर म चाहिँ साँच्चै लठ्याप्रै भएछु। छ्या, म आफै सम्झेर कस्तो लाग्छ, मान्छेहरू कस्तो कस्तोहरू बस्न सिकिसके, आफू यस्तो। ए नानी बाघ ल्याऊ ल, जाऊ बिस्तारै जाऊ है ल। त्यो ओढ्नु पर्दैन हौ छाता चाहिँ, न पानी छ न त के छ तिमीलाई चाहिँ। बिस्तारै जाऊ ल छोरा, बाई कान्छा, बिस्तारै जाऊ है, लड्छौ नि यता। अन्त त्यो के हेरेका हौ आमा छोरा भएर?
के देखाउँदैछ
अब कस्तो अचम्म लाग्दो रहेछ क्या हाम्रो यहाँ हाम्रो जानुका दिदी त बस्छिन् अनि मलाई चाहिँ लाज लाग्छ भनेर हुन्छ होइन? हो त होइन आन्टी? म गएँ कान्छा एकछिन सँगै जाउँ भाइ। कहाँ हिँडेको, कहाँ हिँडेको? बाबा भएकोमा
केस
त्यस पर ए सँगै जाउँ त, मेरो भदै केटोसँगै जान्छु म यहाँदेखि उता। म चाहिँ अप्ठ्यारो मान्छु क्या, अप्ठ्यारो मान्छु मतलब क्या त्यो टिकटक फेसबुकतिर लाइभ बस्नु चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्छ, मन पर्दैन ल। अनि अब चाहिँ बस्नु पऱ्यो भनेर म सोचिरहेको छु होइन।
हजुर हजुर
अब भनौँ न, अब म यस्तो बस्ने भनेर सोचेको छु।
हजुर
अब हेरौँ कस्तो हुन्छ, कतिको इम्प्रुभ हुन्छ है ल। म यस्तो सोचेँ होइन, यो हुन त युट्युबमा पनि, तर युट्युबमा चाहिँ धेरै टाइम लाग्दछ क्या, कि कन्टेन्ट चाहियो होइन, अनि यसलाई जोड्यो एडिट गऱ्यो।
हजुर
टिकटकमा चाहिँ यस्तो बसी हेर्नु पऱ्यो, फलोवर्सहरू पनि बढ्छ नि त। अनि सबैभन्दा राम्रो कुरा चाहिँ हाम्रो नेपालमा पनि फेसबुकदेखि पनि फेसबुक पनि मोनिटाइज पैसा आउने भइसक्यो नि त, फेसबुक मोनिटाइज हुन आँटेको छ मेरो।
पैसा आउने भयो।
अनि त्यसमा चाहिँ कस्तो भने अनुहार 1 घन्टा जस्तो देखाएर बस्नुपर्ने छ मैले क्या, त्यो अप्रुभल गर्नुको लागि क्या। ए अप्रुभललाई नै होला कि के हो, जे भए पनि हो होइन। अनि त्यो चाहिँ गर्न आँटेको छु। अनि अब म त्यो चाहिँ गर्छु कि। अनि आज चाहिँ म यस्तै बस्छु, तिमी आएर हेर है त्यहाँ, त्यहाँ आएर हेर। यो आफ्नै भाइ बहिनीहरू बोलाउने हो नि त, अरूले त के बोल्छन् बोल्छन् होइन, टाढो टाढोकोले त। ल जाऊ कान्छा, म यहाँदेखि यता गएँ। अनि भरे अरूले जेसुकै बोल्यो भने मन दुख्छ, रिस उठ्छ बरु आ भनेर। अनि म चाहिँ यहाँ आइसकेँ। अनि तपाईँहरूलाई त लाग्यो होला नि त, साँच्चै अस्ति मैले साडी बनाएँ अनि तिजमा लाउँछु भनेर लगाइनँ नि त, त्यो चाहिँ अब कस्तो अलिकति मिस्टेक भएको थियो। अनि त्यही साडी फेरि म बनाउनु ल्याउँदैछु। अनि यसको फाइनल लुक्स चाहिँ म तपाईँहरूलाई देखाउने छु, अनि हेर्नु होला। यहाँ राखिदिएको छु ल, यहाँ छोडेर गएँ म। ए यहाँ दबाई पनि छ नि, हाम्रो आमाको दबाई। हिजो दाजुले माथि अर्जुन दाजुले दिनुहुन्थ्यो दबाई,
ए काकीको भन्नुभयो, को काकी को काकी नि थाहै भएन नि।
हामी डनहरूको। यो मेरो रिबन पनि उब्रो नि। ल यो प्लास्टिकमा लान्छु नि त म यसो गरेर। म चाहिँ सब्जी किनेर फर्किँदैछु। आज चाहिँ म तपाईँहरूलाई सेरगेम बनाएर देखाउने छु। यसमा सेरगेम चाहिँ अब तपाईँहरू चाहिँ अब मेरो भ्लग हेर्नुहुने चाहिँ सबैलाई थाहा छ होला नि त होइन, कतिलाई चाहिँ थाहा हुन सक्छ नि त। अनि सेरगेम भनेको चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ एउटा के भन्छ खानेकुरा, हाम्रो लिम्बू जातिहरूले खाने एउटा के भनिन्छ यत्तिकै म यस्तो बोल्ने आउँदैन क्या मलाई, यस्तो पोइन्ट कुराहरू चाहिँ आउँदैन। त्यस हाम्रो लिम्बूहरूको खानेपिनेको एउटा के भन्छ जे भए पनि एउटा ऊ हो क्या, परिकार हो हाम्रो लिम्बूहरूको, एकदम सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो क्या यो चाहिँ तङ्बा पछाडिको यो सेरगेम। अनि बनाउनु गइरहेको छु म चाहिँ। अनि मेरो बिडु भाइ चाहिँ त्यहाँ हेर्नु न, काम यस्तो खतरा छ, काम गराइ।
के हो आज सुँगुरको मासु
ओ च्याब्रुङ बनायो तन्कायो आज,
भोलि चाहिँ तन्काउने,
भोलि तन्काउने पर्सिदेखि
भोलि पनि नाच्ने हो, मलाई पनि नाच्नु मन लागेको छ हौ।
पर्सि नाच्ने आउनु है।
लु नाच्नुपर्छ। अनि म लाइभ पनि बस्छु है, मेरो लाइफमा आएर हेर बोल त तिमीहरू पनि, म सिक्दैछु क्या लाइभ बस्नु।
हो र।
अनि कन्टेन्ट बनाऊ है भन्दा यिनीहरू कहिले भ्याएनन्, आउँछु नि म। अनि हाम्रो ल वीरेन र मसँगै जाने हो, टेन्सन नगर न वीरेन। अनि हामी चाहिँ च्याब्रुङ सिक्न आँटेको छौँ। त्यो च्याब्रुङ चाहिँ अब योभन्दा अगाडि पनि नाच्थेँ, तर कस्तो भने योचोटि चाहिँ च्याब्रुङ चाहिँ कस्तो भने हामी तिहारमा हिँडाउने भनेर एउटा कोच पनि ल्याउनु भएको छ। अनि त्यो चाहिँ च्याब्रुङ सिकेको चाहिँ तपाईँहरू हेर्नुको लागि रेडी भएर बस्नु है। अब हामी चाहिँ च्याब्रुङ नाचेको चाहिँ देखाउनु गइरहेको छु म भोलि पर्सिदेखि चाहिँ, होइन दाजु? भन्नु त ए धन्नै बिर्सेर गयो मैले, यो केटीको मैले सामान छोडेर गएको थिएँ, प्लास्टिक
छोड्नुभयो खै?
दबाईको प्लास्टिक छ, छुनु हुन्छ कि हुँदैन तिमीले यो?
ए यहाँ छ त।
हुन्छ गयो केटी।
सिरियस भएर लड्ने को झुमा र भनेको त हाम्रो दिदी हुनुहुँदो रहेछ।
म है कान्छी टाउको दुखेर थाम्नै नसकेर सिरियस भएर ल।
ड्राई फ्रुट ल्याउनु भयो तपाईँले?
ए उता कान्छीले ल्याउँछ भन अरे।
ए होइन, त्यो त धेरै म पनि ल्याएर के गर्नु र, म जस्तो मान्छेले,
अन्त त्यत्रो त के गर्नु, लोको त
म जस्तो मान्छेले होइन, म जस्तो मान्छेले।
आज दिन्छु त्यो पनि भयो।
आन्टुके, अब म यहाँदेखि चाहिँ जान्छु नि। आज चाहिँ लाइभ बस्छु भनेको थिएँ, लाइभमा चाहिँ दिदीले भनेको जस्तो नाच्दै नाच्दै बस्नु अरे के। अब हेरौँ, त्यस्तो चाहिँ गर्नु सक्छु सक्दिनँ। म यस्तो के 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 पकाउँदै बस्दै भए पनि म लजाउनु छोडेपछि चाहिँ म नाचौँला गाउँला कि आजै पनि नाच्नु पनि सक्छु, त्यो मेरो केही भरै छैन। म त्यस्तो खालको मान्छे हो क्या। म एउटा कुरा भन्छु अनि एउटा कुरा गर्छु क्या। पहिला पहिला म आज चाहिँ म लाइभकै मात्र कुरा गरिरहेको छु, तर कस्तो भने पहिला लाइभ बस्ने मान्छेहरू चाहिँ मलाई राम्रो लाग्दैन थियो क्या। अब त्यो हुन त अब त्यसमा आफू गलत नहुनु भने राम्रै हो नि त होइन। अनि म त्यस्तो के, अनि अब आफू बस्दा चाहिँ कस्तो हुन्छ थाहा छैन। म चाहिँ बस्छु भनेर सोचिरहेको छु। ल घर पनि आएँ म। आमा तपाईँको दबाई ल्याइदिएको छु। आन्द्रा धोएर रेडी भयो। अनि आमाले अघि माम पकाउनु भएको छ, यो माम चाहिँ लाउने हो त्यसमा। अनि अदुवा लसुन के लाउनु हुँदैछ त्यहाँनिर बसेर हाम्रो आमाले। अनि अब म चाहिँ यहाँनिर यहाँ चाहिँ रक्तीहरू छ, अनि याङमेनहरू भिजाएर मोल्छु अनि बनाउँछु। हेरौँ। मेरो नानी त कति गुड पो छ त, कहिले गरतिर हो ब्याग सर बाहिर बसेर बनाउँदा नि हुन्थ्यो, टेबलमा बसेर। ल बाई छोरा, कस्तो राम्रो लेखेको हौ। मेरो नानी त त्यहाँ गर्दैछ। आमालाई मैले छोडेर गएँ। अब आमा नुन चाहिँ सब लाग्छु, चर्को हुन्छ होला होइन, कहीँ मोलिएको छैन कि बा आमा? अँ गएँ हामी। म चाहिँ यहाँदेखि माथि जाँदैछु। कहाँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अनि यो फेसबुक बन्द हुने भन्ने कुरा चाहिँ हल्ला हो कि के हो थाहा छैन होइन। जे भए पनि अब बन्द भयो भने त कति के अरे भूतकालमै गइन्छ होला नि हामी फेरि। जहिले म चाहिँ यहाँ लड्नु खोज्छु, त्यस्तो छ ढङ्ग। अनि हाम्रो चाहिँ लिङ्गदेन समाजले चाहिँ यहाँ हाम्रो च्याब्रुङ नाच्ने भन्ने कुरा छ नि त। अनि त्यही भएर चाहिँ दाजु र म जान आँटेको छौँ यहाँदेखि। कपाल सपाल कोरे दाजु, ल let's go.
हिँड्दै हिँड्दै होला।
ए ल ल, होइन होइन त यहाँदेखि जाउँ न त नि दाजु।
यसै यो नेत्रको यो बाइक हो कि कसको होइन, कसको हो?
दाजु हिँड्दै हिँड्दै यतादेखि जाउँ न, यो सामान पनि लग्दै नै जानु छ हौ। दाजु र म जानेछु।
यो धनियाँ त खान्छ आजलाई, भोलि म लान्छु।
ल वर उर्मिला दिदीले ल्याउनु भएको
के अनि यो केमा हाल्छ? टिकटक पनि के युट्युब पनि बन्द, फेसबुक पनि बन्द भएपछि।
त्यही त, त्यही कुरा गर्दैछु म। बन्द हुने अरे कि, तर टिकटक चाहिँ चल्ने रहेछ नि त।
टिकटक मोनिटाइज गरिस्?
छैन, अब टिकटक चलेपछि त मोनिटाइज पनि हुँदो हो नि त नेपालमा, कसो कसो गरेर।
फेसबुक
फेसबुक चाहिँ मोनिटाइज हुनुको लागि अब एउटा विक मात्र च्यालेन्ज थियो क्या। अब यो हप्ता मात्र, यो हप्ताको च्यालेन्ज कम्प्लिट गरेको भए मेरो मोनिटाइज हुन्थ्यो। तर म दुखी गरिबलाई चाहिँ कतैदेखि नहुँदो रहेछ दाजु, हुने कुरा पनि हुँदैन। ठिक छ, तर पनि
चोटै चोट हुन्छ होइन, गरिबलाई यताबाट हुन्छ कि भन, त्यो गरी हुँदैन, उताबाट पो हुन्छ कि भन, त्यो पनि छैन।
चोटै चोट गरिबलाई हो दाजु, गरिबलाई जतैदेखि नै हुन हुँदो रहेछ। पर्खिनु है दाजु, म आइहालेँ। यहाँ हामीले सुस्मिता मिसलाई पनि लगेर गयौँ। मेरो दाजु चाहिँ हेर्नु न त्यहाँ एक्सर्साइज हुन्छ भनेर, एक्सर्साइज हुन्छ दाजु त फेरि।
नदेखाना दाइलाई चाहिँ नदेखाना।
माथि सिसी क्यामेरा बलो, हाम्रो क्यामेरा पनि बलो, हामी के कम होइन दाजु?
हो नि, हामी चाहिँ के खाउँ?
आउनु है मिस, हामी झन् के कम।
153 बाइक घरमै छ, हामी बेलामा आइसक्यौँ।
हो रहेछ
7:30मा बोलाएको थियो, त 7 बजी आइन्छ।
टक्क, हामी त बोलीको पक्का छौँ नि त दाजु।
7:30मा बोलाएको
खै गड्याङ गुडुङ हाम्रो दाजु मात्र बोल्नु हुँदैछ, अरू कोही छैनन्। आइसक्यौँ त हामी।
थियो।
किन दाजु? चस्लोडो के छ हौ तिम्रो खबर?
एउटै घर हेर्दा हेर्दा त्यो भ्युअर्सहरूलाई पनि दिक्क लागिसक्यो होला हौ।
दिक्क लागिसक्यो होला होइन? कति जान्छ मन दाजुको र सन्तोष दाजुकोमा भनेर चाहिँ कमेन्ट आइसक्यो। हेलो सेवा र दाजु, ढुङ्गा खोज्दा देउतै मिलो।
बस्नु।
यहाँ आइहाल्नु, मेरो यहाँ मोनिटाइजेसन हेरिहाल्नु त। ल्याउन त उहीँ हो। ए हामीलाई च्याप्लुङ सिकाउनु हुने चाहिँ ढिलो आउनुभयो।
सेवारो सेवारो।
सेवारो, तपाईँलाई स्वागत छ हाम्रो घर गाउँमा, होइन दाजु? दाजु अँ भन्नु न, आत्तिनुहुन्छ त।
Welcome. मिलनको नगर है साथी हो यो के होइन, म त मिलन काका र म त नाच्ने हो नि, कस्तो ननाच्ने?
किन भनेको अहिले म त काकी आउने, नरिस्ने काकी आउँछु भन्नुभएको छ। पछि सिक्दाखेरि जस्तै उहाँहरूले, उहाँ पनि ट्रेनिङ गर्नुहुन्छ अरे, उहाँले पनि सिकेर जाने भन्ने कुरा यो चाहिँ आफ्नो व्यक्तिगत उयोको लागि हो क्या, हामीले पनि यसो सिकिराखौँ, सबैजनाले बुझिराखौँ भन्ने। यही मौकामा अब अलिकति भुरा केटाकेटीहरू छन्, एउटा उयो छ नाच्ने, भोलि पर्सि केही चाहिँ यसो गर्दाखेरि नचाउनु पर्ने भन्ने हिसाबमा चाहिँ एउटा टिम बनाइदिउँ होइन। हामी दोस्रो टिम त छँदैछ नि, के भएर त्यत्रो साह्रो समस्यै भएन नि। अनि त्यो हिसाबले हेर्दाखेरि अहिले यसो सम्झिँदैछु, भुराभुरी त उहाँले सिक्किम जान्छु, मेरो सिक्किमको उयो छ भन्दा भन्दै पनि मैले अनुरोध गरेर हाम्रोतिर पनि आइदिनुहोस्, हाम्रोतिर पनि छिरिदिनुहोस्, यो पालि क्षेत्र नम्बर 1 मा पनि आइदिनु होला, तपाईँको चाहिँ यसो उयोहरू रहन्छ, तपाईँको पनि इतिहास हुन्छ, भोलि पर्सि तपाईँले पनि यो ठाउँमा आएर चाहिँ यसो सिकाइदिनु भएको भन्ने हुन्छ भनेपछि उहाँलाई साह्रै टाइम मिलाएर अनुरोध गरेर बोलाएको क्या मैले यहाँ। नभए उहाँहरूको चाहिँ एउटा टिम नै चाहिँ सिक्किम जानु आँट्नु भएको थियो उहाँहरू, होइन मेरो त गुम्बा यसरी सिक्किम जानुपर्ने छ भन्दाखेरि होइन यो पालि चाहिँ यसो मिलाइदिनु भन्ने। फेरि दसैँ तिहारको बिचमा अलिकति उहाँ प्याक भइसक्नु भएको रहेछ, टाइम धेरै हामीले धेरै छलफल गऱ्यौँ नि त होइन। यो बिचमा त हामीले त अस्तिदेखि नै भदौ लाग्दादेखि नै, साउन अन्तिम भदौ लाग्दादेखि नै छलफल गरे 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 गरेकै गरेपछि यो चाहिँ अहिले समय मिलाएर यहाँ आउनु भएको छ। अब यही अवसरमा चाहिँ के हो भने हाम्रो गाउँको भाइ बहिनीहरू सबैलाई मात्रै नभएर हामीले पनि च्याब्रुङको विषयमा केही कुरा सिकौँ भन्ने हो। किनभने उहाँहरू त लगभग पाँच थरमा उहीँ मात्रै हो एकजना व्यक्ति यो च्याब्रुङको विषयमा चाहिँ भित्र डुबेर पसेर के हो आफै अनुसन्धान गरेर हरेक चाहिँ प्रकृतिसँग चाहिँ रहेर उयो गरेर चाहिँ उहाँ चाहिँ एउटा अभियन्ताको रूपमा हुनुहुन्छ क्या अहिले। यो केलाङ सम्बन्धी चाहिँ हाम्रो पाँच थरमा चाहिँ अभियन्ता एकजनै मात्रै जस्तो देख्छु मैले। त्यही भएर नै अलिकति गर्दाखेरि प्रभावकारी गरौँ भन्ने हो। नभए त पहिला हामीले यहीँबाट ल्याएर पनि सिकाएकै, उति पनि सिकाउने सिकाउनु त धेरै छन् नि त। तर यसको चाहिँ अहिले चाहिँ अब सिकौँ, सिक्दाखेरि मुन्दुम सहितको सिकाउँ भन्ने हो क्या हामीले। मुन्दुम पनि त आवश्यक छ नि त हामीलाई, यो बजाएर मात्रै भएन होइन, त्यसमा के छ बजाउने कसरी भन्दा पनि मुन्दुम पनि चाहियो नि त हामीलाई त, मुन्दुम पनि अलिकति दिनु पर्यो। त्यो हिसाबले गर्दा पनि उहाँहरूलाई अनुरोध गरियो, साह्रै बेसी चाहिँ अनुरोध गरेर यहाँसम्म आउनु भएको छ। अब
यता सबैतिर
बेलुकी हामी नाचिसक्छौँ नि, नाचिसकेर आधी घन्टा चाहिँ यस्तै अब मुन्दुम सुन्दुम के हो कसो हो त्यो विषयहरूमा यसो गफ गर्ने, छलफल गर्ने ग्रुपमा। त्यसले गर्दाखेरि त्यो बनाउनै पर्ने भयो। बत्तीको व्यवस्थापन, तारहरू हामीसँग छ नि पर होइन, तारहरू ल्याउने, हलोजिन छ कि छैन? हलोजिन एउटा ल्याउने भइहाल्छ।
तेह्रथुममा चाहिँ त्यस्तो उ त्यो ठुलो उ त्यो माथि छ नि, त्यो लाइटले काम दिइहाल्छ नि। कुर्सी ल्याउनु पर्छ, बन्दुकको छ होला नि त कुर्सी।
बन्दुकको छ भने नजिकैको ल्याऊ।
सबै नाच्छन्, पर्दैन कुर्सी।
होइन
मान्छे चाहिँ हेर्न आउँछ नि त।
ए किन एक्लै जानुहुन्छ?
यसो गरौँ सामान्य यसो चिनजान नि उहाँहरूसँग चिनजान गरिराखेर अब छुटौँ भन्ने भयो कि होइन।
साथी लगेर जानु न।
सुरु गरौँ त, रातको छिटो त 10 बजीसम्म।
के को बस्छ त?
ओ यता आऊ।
यसो बसौँ न, यहाँ उभ्यौँ न, लाइनै उभ्यौँ यसो।
ल आउनु।
यता उभ्यौँ,
त्यहीँबाट अध्यक्षबाट सुरु गरौँ।
साह्रो उभ्यौँ न हौ सबैजनालाई।
काकाहरू आउनु है यतै।
एक नम्बरबाट सुरु गरौँ न हौ।
यहीँबाट सुरु गरौँ न, यहाँ यसो आउँ न सबैजना, यसो चिनजान गरिराखौँ भन्ने त त्यति बसौँ न हौ साथीहरू छ्यापैसँगले। भोलि लेडिजहरू पनि बोलाएर लिएर आउँ होइन।
चेली भेला गरिहाल्नुहुन्छ यिनीहरू।
अनि उसले होइन, रबिनाले गर्ने होइन चेली।
होइन, भोलि शनिबार रहेछ नि त, सबै अगाडि आउँछन्। म र फुपू ढिलो आउँछौँ रहेछौँ बेलुका।
नाम भन्दै आऊ आऊ।
होइन, हाम्रो दाजुदेखि सुरु।
यतैबाट चिनजान गरौँ न। अब धेरै कुरा अघि नै आइसकेको छ कि यहाँ हाम्रो केलाङको विषयमा सुनौँ है ल। अघि नै उयो भने मैले अघि पनि भने, धेरैचोटि भने, उहाँलाई चाहिँ हाम्रो नामसामी केसामी केलाङ चाहिँ एउटा समूह भनेर उहाँहरूले चाहिँ चिलिङदेनबाट पहिला दर्ता गर्नुभएको छ, 72-73 सालतिर दर्ता गरेर अहिलेसम्म सञ्चालन गरिराख्नु भएको। यो हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रशिक्षण दिँदै आउनुभएको, जस्तै यता झापा, मोरङ, सुनसरी, सिक्किम, दार्जिलिङ अनि काठमाडौँ, भक्तपुर, ललितपुर, जति पनि हाम्रो समुदायहरू जता जता बसेको छौँ त्यो सबै समुदाय बसेको ठाउँमा चाहिँ प्रशिक्षण दिएर आइसक्नु भएको छ। अनि हामीले पनि यो चाहिँ धेरै सल्लाह गरेर, विशेष गरी हाम्रो सुरेन दाईसँग मैले सल्लाह गरेर के गरौँ भन्दाखेरि एउटा चाहिँ यसो गरौँ न त, हाम्रो पनि भाइ बहिनीहरूलाई, अब काकाहरू हुनुहुन्छ, उमेरले अलिक सानै भए पनि साइनोले ठुलो हुनुहुन्छ, काका भाइ बहिनीहरूलाई चाहिँ यसो सिकाउँ भन्ने हिसाबले चाहिँ सल्लाह गरेर उहाँलाई साउनदेखि साह्रै धेरै अनुरोध गरेर यो पालि पनि उहाँ चाहिँ बाहिर सिक्किम जाने भन्दा भन्दै पनि मैले हाम्रो ठाउँमा पनि आइदिनुहोस्, यहाँ तपाईँहरूले पनि यसो आफ्नो चाहिँ यसो कलाहरू यहाँ चाहिँ हामीलाई पनि छाडिराख्नुहोस्, बाँड्नुहोस् भनेर अनुरोध गरेर यहाँसम्म बोलाएको छौँ। सबैजनाले चाहिँ सिरियस भएर यो कुरालाई चाहिँ अलिकति होइन चाहिँ अलिक सिरियस लिएर चाहिँ सबैजनाले सिकौँ। यो अवसर हो, यस्तो पटक पटक आउँदैन। आएको बेला जति पनि आएको बेला चाहिँ हामीले उहाँको ज्ञानहरू उहाँबाट कति ज्ञान लिन सक्छौँ त्यो हाम्रो खुबी हो। हामीले जति सक्दो लिन सक्छौँ त्यति नै हामीलाई फाइदा हो भन्ने हिसाबले उहाँहरूलाई आज बोलाएको छौँ। अब यो सामान्य यो अनौपचारिक रूपमा चाहिँ हामी चिनजान गरेर छुटाउँ न त भन्ने हिसाबले गर्दाखेरि भोलि 11 बजी हामी भेला हुन्छौँ एउटा समय, त्यहाँदेखि 6देखि पछाडिको अर्को समय भेला हुन्छौँ होइन। चिनजान यहाँ मैदेखि नै सुरु गरेँ। सम्पूर्णलाई सेवा र नमस्कार। म चाहिँ सन्तोष लिङ्देन, म वाडा अध्यक्ष है। हस्, धन्यवाद।
म भीम लिङ्देन, घर यही गाउँ।
लु नमस्कार गरेँ है मैले पनि। अब यहाँ त पछाडितिर सबैजना चिनजान छँदैछ। म मणि लिङ्देन, मेरो पनि घर यहीँ हो, भालेश्वरको।
मिस जानु ल, ल मिस जानु ल।
सधैँ हिँड्ने बाटो।
अनि म चाहिँ साँझ पखा पर मिटिङ सकेर आइसकेँ। अनि मिटिङमा चाहिँ कति कुराहरू छुट्यो होला होइन। यो चाहिँ अस्तिको दिन सबै दिनको एकै दिन बनाएर एउटै क्लिप बनाउनु गइरहेको छु। अनि हाम्रो गाउँमा चाहिँ यस्तो अपर्च्युनिटी आएको छ कि यो चाहिँ हाम्रो दाजुले एकदम राम्रो गर्नुभयो हाम्रो लागि, अनि हाम्रो लागि मात्र नभए सबैको लागि हो यो चाहिँ। अनि तर नानी छुनु हुँदैन एकछिन, म आएको छुन्छु छोरा। अनि म एकदम खुसी छु।
मम्मी,
हजुर मलाई नछुनु है, म पर मिटिङमा गएको थिएँ।
तपाईँ कहाँ जानुभएको थियो?
अनि जे जस्तो भयो भने अब अगाडिको दिनहरू अझै पनि म देखाउने नै छु भन्दै म चाहिँ यो क्लिप अनि यो दिनहरूदेखि बिदा हुन चाहेँ। सायद युट्युबहरू बन्द भयो भने चाहिँ म यो क्लिप पनि लाउनु पाउँदिनँ।
मम्मी, तपाईँलाई माम खानु भएको छैन?
यस मेरो छोरा, bye, take care, love you.